इलाम कोशी प्रदेशको पूर्वी पहाडी जिल्ला इलाम, जसलाई पहाडकी रानी र नगदे बालीकी खानी उपनामले पनि चिनिन्छ। यहाँको भौगोलिक विविधता, पहाड, चिया बगान, हरियाली र स्वच्छ हावापानीले जोसुकैको मन लोभ्याउँछ। प्रशस्त आर्थिक सम्भावना बोकेको इलाम, जहाँ पर्यटनको उच्च सम्भावना साथै यहाँ उत्पादन हुने अलैँची, अदुवा, अर्थोडक्स चिया, अकबरे खोर्सानी, ओलन, अम्लिसो, आलु र आतिथ्य सत्कारसहित 8 अको जिल्ला समेत भनेर चिनिन्छ। नेपालकै पहिलो झुल्के घाम हेर्न पाइने श्रीअन्तु, यसैगरी कन्याम हाम्रो इलामको लागि मुख्य चिनारी र पर्यटकीय गन्तव्य हुन्। धार्मिक तथा पर्यटकीय क्षेत्रहरूको प्रचुर सम्भावना रहेको इलाम जिल्ला प्राकृतिक सुन्दरता र भौगोलिक बनावट र हावापानीकै कारण पहाडकी रानीको रूपमा चिनिएको हो। यहाँको प्राकृतिक सौन्दर्यता, भौगोलिक बनावट, रहनसहन, रीतिरिवाज, कला संस्कृतिसँग रमाउन धेरै आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गर्छन्। विकास निर्माणका कार्यहरूले त्यति तीव्रता नपाए पनि नेपालका पहाडी जिल्लाभन्दा यो जिल्ला सुगम नै मानिन्छ। यहाँको पर्यटन, आर्थिक विकास र कृषिलाई आधुनिकीकरण गर्न सकेको खण्डमा इलाम एउटा सुन्दर पर्यटकीय नगरीको रूपमा स्थापना गर्न सक्ने प्रचुर सम्भावना बोकेको जिल्ला हो। धार्मिक तथा पर्यटकीय हिसाबले सानो पाथिभरा, कन्याम, श्रीअन्तु, माइपोखरी, इलाम बजार, सन्दकपुर, गजुरमुखी आदि प्रसिद्ध स्थानहरू रहेका छन्। यहाँका ठाउँहरूले घुम्न आउने लाखौँ पर्यटकहरूको मन लोभ्याउने गर्दछ। यहाँको भूबनावट, धरातल, हावापानी, डाँडाकाँडा बाह्रैमास हरियाली हुने भएर साँच्चैकै सुन्दर छ। यसैले इलामलाई हरितनगर पनि भनिन्छ। प्रकृतिसँगै सधैँ हाँसिरहने इलाम प्राकृतिक सम्पदाहरूबाट पूर्ण भए पनि यहाँको सर्वाङ्गीण विकास निर्माणका कार्यहरूले त्यति तीव्रता पाउन सकिरहेका छैनन्। इलामले राजनीतिक र प्रशासनिक तौरमा प्रबुद्ध व्यक्तिहरूको जन्म दिलाए पनि आफ्नो जन्मभूमिको विकासमा खासै चासो नदेखाए जस्तो यहाँको विकास निर्माणका कार्यहरूले स्पष्ट पार्छन्। अब यो क्षेत्रको उन्नति प्रगतिका लागि असल नेतृत्वको ठुलो खाँचो छ। यस क्षेत्रमा विकास निर्माणलाई तीव्रता प्रदान गर्न कृषिमा पर्यटकीय अवधारणा ल्याउनु अत्यन्त जरुरी छ। इलामका 8 अमा 7 अ नै कृषिसँग जोडिएका छन्। कृषि क्षेत्रको आधुनिकीकरण, सर्वाङ्गीण विकास गर्न केन्द्र तथा प्रदेश सरकारले यस क्षेत्रलाई कृषि हब घोषणा गरी कृषि अनुसन्धान केन्द्र तथा कृषि सम्बन्धी अध्ययन गर्ने कलेजहरूको स्थापना गर्नु अत्यन्त जरुरी छ। यति मात्रै काम सम्बन्धित निकाय वा अहिलेको नयाँ सरकारले गर्न सके इलामको मात्र नभएर कृषि क्षेत्रमा देशकै पनि प्रगति हुन थप सहयोग पुग्ने देख्न सकिन्छ।